जानलाई कुनै रोकटोक हुँदैन, किनकि उहाँको मुखारविन्दमा हर घडी नारायण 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 नै रहिरहेको हुन्छ। उहाँ कहिले भूमण्डलमा आउनुहुन्छ, कहिले वैकुण्ठ जानुहुन्छ, कहिले गोलोक जानुहुन्छ। यसरी विचरण गर्ने क्रममा उहाँ आउनुभयो विन्ध्य पर्वतमा। हेर्नुहोस्, अब भगवानका भक्तहरू आउँदाखेरि विन्ध्य पर्वत अत्यन्त प्रसन्न हुनुभयो र एकदम अतिथि देवो भव खुब स्वागत गर्नुभयो। विन्ध्य पर्वतले आज हजुर मेरो घरमा आइदिएर मेरो घर आज मन्दिर भयो। हेर्नु, साधु सन्तलाई बोलाउनु पर्छ घरमा, ज्ञानीहरूलाई घरमा बोलाउनु पर्छ, सत्सङ्ग गर्नुपर्छ। आज आगमन किन भयो हजुरको? मेरो घर त ज्यादै पवित्र भयो, के कारण हो देवर्षि नारद? भगवानले भन्नुभएको छ, देवर्षिणाम च नारदः, देवर्षिमा म नारद हुँ। आज घरमा आएर मेरो विन्ध्य पर्वतमा आएर हजुरले एकदम पावन बनाइदिनु भयो, के कारण हो हजुर यहाँ आउनुको भनेर सोध्दै हुनुहुन्छ। नारदजीले भन्नुभयो, म सुमेरु पर्वतबाट आएको हुँ। हेर्नुहोस्, त्यहाँ त सुमेरु पर्वतमा त मैले के देखेँ, त्यहाँ इन्द्र, अग्नि, यमराज, वरुणको लोक पनि देखेँ, दिव्य भवनहरू देखेँ भनेर देवर्षि नारदले लामो सास फेर्नुभयो। छक्क पर्नुभयो उहाँ विन्ध्य पर्वत छक्क पर्नु, के हो देवर्षि नारद, हजुरले त एकदम निश्वास लिनुभयो नि, एकदम लामो सास पो फेर्दै हुनुहुन्छ, यसको कारण के हो भनेर सोध्नुभयो। हामी नेपालीहरू हिमालय पर्वत भगवान पशुपतिनाथको वासस्थान पनि हो, उहाँको ससुराली पनि हो। हेर्नुहोस् त, हामी उहाँको ससुराली हो। विश्वको सर्वोच्च शिखर हाम्रो देशमा छ। अस्युतरस्यं दिशि देवतात्मा हिमालयो नाम नगाधिराज। कालिदासले लेखेका छन्, संस्कृत साहित्यका महाकविले कुमार सम्भवमा लेख्नु भएको छ, अस्युतरस्यां दिशि देवतात्मा हिमालयो नाम नगाधिराज पूर्वा परौ तोय निधि बगाह्य थित पृथिव्या इव मानदण्डः। हिमालय के हो? पर्वतहरूको राजा हो, देखिने भगवान पनि हो हिमालय पर्वत। हेर्नुहोस्, र प्रत्यक्ष देवता भनिएको छ। यही हिमालय भएको हुनाले त हामी नेपालीहरूको शान बढेको छ, मान बढेको छ। यो धरालाई रक्षा गर्ने भनेकै हिमालयले हो। अनेक भारतमा अनेक हुँद हुँद आँधी आयो, कस्ता कस्ता आँधी बेहेरीहरू आए, तर नेपालमा त्यो आँधी नआउनुको कारण नै के हो? हामीसँग हिमाल छ। हिमालले त्यो आँधीलाई रोकिदिन्छ र हामी नेपालीहरूको रक्षा गर्दछ। हेर्नुहोस्, हिमालय पर्वतको त्यत्रो ठुलो गरिमा छ र हिमालय पर्वतको कारणले नै अन्य पर्वतहरू पनि पूजनीय भएका हुन्। त्यही नै सुमेरु पर्वत हो जसको परिक्रमा सूर्यनारायणले गर्नुहुन्छ। खोइ विन्ध्य पर्वत, तपाईँको त परिक्रमा कसैले गर्दैनन्, उक्स्याइदिनु भयो देवर्षि नारदले। त्यति उक्स्याइदिएर उहाँ आफ्नो ब्रह्मलोक पिताको लोकमा जानुभयो। अब सुमेरु पर्वतलाई, यो विन्ध्य पर्वतलाई सुमेरु पर्वतको यत्रो उन्नति देखेर उहाँलाई पीडा भयो, शान्ति भएन। अब के गर्ने? हेत्तेरिका, मेरो त कुनै पनि शक्ति रहेनछ। सूर्यनारायणले पनि सुमेरु पर्वतलाई परिक्रमा गर्ने, खोइ अब म विन्ध्य पर्वत एकदम ठुलो हुन्छु र सूर्यनारायणलाई त्यो सूर्यको गतिलाई रोकिदिन्छु भनेर उहाँ बढ्न थाल्नुभयो।
आकाश जस्तै हुन आँट्नुभयो, त्यत्तिकै अग्लो हुनुभयो विन्ध्य पर्वत। कतिखेर सूर्य उदाउँछन् र यिनको फुर्ती पनि म हेर्छु। आदित्याय नमस्कारम ये कुर्वन्ति दिने दिने जन्मान्तर सहस्रेषु दारिद्र्यं नोपजायते। सूर्यनारायणलाई सदा नमस्कार गर्नुपर्छ। सूर्यनारायणलाई जसले नमस्कार गर्छ सहस्र जन्मसम्म पनि उसको कुलहरू पनि दरिद्रताले छुँदैन। हेर्नु, दरिद्र भइँदैन हजारौँ वर्षसम्म पनि। नमस्कार प्रिय भानु जलधारा प्रिय शिव। सूर्यनारायणलाई प्रसन्न गर्नको निम्ति मात्र नमस्कार गरिदिए पनि पुग्छ। र यहाँ विन्ध्य पर्वत बढ्न लाग्नुभयो। कतिखेर सूर्य उदय हुन्छन् र मेरो फुर्ती देख्नेछन्। सूर्य उदाउनुभयो, बढ्दै जानुभयो। अब पूर्वबाट दक्षिण दिशातिर आउन लाग्नु भएको थियो। विन्ध्य पर्वत त अगाडि अग्लो भएको हुनाले उहाँ अगाडि बढ्न सक्नु भएन। सूर्य नउदाएपछि के हुन्छ? हाम्रा कोही कतै सूर्यको उदाएकै उदाए, कतै रातको रातै हुन्छ। हेर्नुहोस् त, हाम्रा देव कार्य पितृ कार्य सबै बन्द हुन्छ। सूर्यले आफ्नो गतिमा हिँडिरहनु भएको छ। सूर्यनारायण अस्त हुनुहुन्छ, चन्द्रनारायण आउनुहुन्छ, सूर्य उदाउनुहुन्छ। हामी बिहानका कति पुण्यदायी काम गर्छौँ। ओहो, सूर्यनारायण उदाइसक्नुभयो, भजन कीर्तन गरिएकै छैन, यति माथिसम्म सूर्य लागिसक्नुभयो। अब एकातिर सूर्य उदाको उदाइ भयो, एकातिर अन्धकार अन्धकारै भयो, स्वाहा पनि बन्द भयो, स्वधा पनि बन्द भयो, सम्पूर्ण जगत नै नष्ट हुन लाग्यो। कतै प्रचण्ड गर्मी, कतै अत्यन्त चिसो भयो। अब धेरै जनताहरूको पनि प्रजाहरूको पनि नाश हुन लाग्यो, सबैतिर हाहाकार मचियो। सारा देवी देवताहरूले भगवानलाई प्रार्थना गर्न लागे। हेर्नु, अब कसरी यो विन्ध्य पर्वतलाई रोक्ने? अब हामीले भगवतीका परमप्रिय भक्त अगस्त्य ऋषि अहिले काशीमा बस्नुहुन्छ, त्यहाँ जानु पर्यो। उहाँ भगवतीको भक्त हुनुहुन्छ, सबैको हित चिताउनुहुन्छ र उहाँलाई नै अब उहाँको शरण पर्यौँ भने उहाँले सूर्यनारायणको बाटो खोलिदिनुहुन्छ भनेर कहाँ गए? काशी। काशी काशी ति काशी ति त्रिवारम या पठेन्नर सोपी देशान्तरवासी काशी वासम फलम लभे। तीनचोटि काशी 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 भयो भने काशीमा गएको जस्तो पुण्य प्राप्त हुन्छ। विश्वनाथ भगवानको। अब गए, हे अगस्त्य मुनि, ऋषि मुनिहरूको जीवन नै अर्काको निम्ति समर्पित हुनुपर्छ। वृक्षहरूले फलफुल दिन्छन्, के आफूले खान्छन् र? गौमाताले दुध दिनुहुन्छ, आफूले खानुहुन्छ र? खानुहुन्न। त्यस्तै हुन्छ ऋषि मुनिहरूको पनि जीवन। हेर्नुहोस्, शिवजी जानुभयो। हेर्नुहोस्, उहाँले अब उहाँ सबै देवताले भने, हे अगस्त्य मुनि, अब हजुरले नै यो सूर्यनारायणको गतिलाई अगाडि बढाउने काम हजुरको हो। हेर्नुहोस्, त्यहाँ जानुभयो र अगस्त्य ऋषि जहाँ विन्ध्य पर्वत एकदम आकाश छुँदै लाग्नु भएको थियो र विन्ध्य पर्वतले देख्नुभयो, ओहो आज त अगस्त्य ऋषि आउनुभयो मेरो पर्वतमा भनेर त्यति आकाश छुन लागेको पर्वत सूर्य अगस्त्य ऋषिलाई देख्ने बित्तिकै उहाँको चरणमा, उहाँको गोडामा लम्पसार परेर ढोगिदिए। हेर्नुहोस्, कसले? विन्ध्याचल पर्वतले। हेर्नुहोस्, विन्ध्याचल सुतेको हुनाले के भने, अब म नआउन्जेलसम्म म विन्ध्य पर्वतको पारी जान्छु। हेर्नु, त्यहाँ गएपछि नआउन्जेलसम्म म मलयाचल पर्वतमा जान्छु, म नआउन्जेलसम्म हे विन्ध्य पर्वत तपाईँ सुतेको सुतै गर्नुहोस्, किनभने म उकालो चढ्न सक्दिनँ भनिदिनु भयो। हेर्नु, विन्ध्याचल सुतेको छ लम्पसार परी जहाँ, त्यसैको चुचुरामाथि उम्रन्छ नर्मदा जहाँ। यहाँ वर्णन गरिएको छ, हेर्नुहोस्, विन्ध्याचल पर्वतको घना।